जुत्ता चप्पलले चिहानमा हिर्काएर सुरक्षित यात्राको प्रार्थना गरिन्छ। ठूलाबडा मान्छे तथा आफन्तको समाधि स्थलमा गएर पुष्पगुच्छा चढाएर मृतकको आत्माको शान्तिको कामना गरेको त देखिएकै हो। तर दुनियाँमा यस्तो ठाउँ छ जहाँ चिहानमाथि जुत्ता चप्पलले हिर्काएर आशीर्वाद मागिन्छ। भारतको उत्तर प्रदेश स्थित इटावामा रहेको चुङ्गलखोरको समाधि स्थल एउटा यस्तो ठाउँ हो जहाँ आफ्नो यात्रा सुरक्षित गर्न बटुवाहरूले चिहानमाथि जुत्ता चप्पलले हिर्काउँछन्। इटावा हुँदै बरेली मार्गमा यात्रा गर्ने यात्रुहरूले यो समाधि स्थलमा आएर जुत्ता चप्पलले हिर्काउँदछन् र आफ्नो सुरक्षित यात्राको लागि आशीर्वाद माग्दछन् र आफ्नो बाटो लाग्दछन्। भनिन्छ यो मार्गमा यात्रा गर्दा भूतको छाया पर्छ, त्यसैले यात्रामा भूतको छाया नपरोस् भन्ने कामना गर्दै 500 वर्ष पुरानो उक्त समाधि स्थलमा मानिसहरूले जुत्ताले हिर्काएर पूजा गर्दछन्। त्यसरी जुत्ताले हिर्काइने चिहान हो भोलु सहित नामका व्यक्तिको। किंवदन्ती अनुसार इटावाका बादशाहले अटेरीका बादशाह विरुद्ध युद्ध गरेका थिए। युद्ध पश्चात इटावाका राजालाई थाहा भयो कि उक्त युद्धको कारक तत्व त उनको दरबारकै भोलु सैयद नामको व्यक्ति रहेछ। उक्त दंगा फसादको कारक तत्व मानिएको भोलु सैयद नामक व्यक्तिलाई राजाको आदेशमा जुत्ताले हिर्काएरै हत्या गरियो र गाडियो। सोही व्यक्तिलाई गाडिएको चिहानमा त्यस बेलादेखि नै जुत्ताले हिर्काउने चलन चलेको हो। स्थानीयहरूका अनुसार इटावा बरेली मार्गमा यात्रा गर्दा आफ्नो तथा परिवारको सुरक्षित यात्राका लागि भोलु सैयदको चिहानमा कम्तीमा पनि 5 पटक जुत्ताले हिर्काउनुपर्छ।